भर्खरै मात्र गृह मन्त्रालयबाट को को ठुलो माछाहरू हातमा पर्दैछन् त भनेर हामी समीक्षा गर्नेछौँ। कृष्णजी, एकाएक विष्णु पौडेललाई यसरी समातियो, अब को को ठुलो माछाहरू दाउमा पर्दैछन् त? अब के सबै भ्रष्टहरूलाई एकाएक राजसभाको सरकारले समात्छ भनेर जनताको मनमा आशंका आएको छ कि? यसलाई कसरी निहाल्नु भएको छ?
मूलत नेपालकै इतिहासमा सर्वप्रथम सर्वशक्तिशाली सरकारको रूपमा स्थापित भएको वर्तमान सरकार हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन चाहिँ गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। त्यो चाहिँ के भन्दा आगजनी हत्या हिंसाको चाहिँ आरोपमा पक्राउ परेको अवस्था थियो भने क्रान्तिबाट यो चाहिँ जन्मेको परिस्थिति भएको हुनाले उनी चाहिँ अहिले तारिकमा छोडेको अवस्था पनि विद्यमान छ। अब मूलत देशमा 2046 सालदेखि यता लगायत भनौँ, विशेषतः अझै भन्नुपर्दा जब देशमा 62-63को आन्दोलन भयो तत्पश्चात चाहिँ आजसम्म भनौँ बालेन्द्र सरकारभन्दा पहिला बनेका चाहिँ जति पनि अर्थमन्त्रीहरू छन् ती चाहिँ के भन्दा अर्थको तन्त्र, अर्थतन्त्र देशको विकास र समृद्धिको एउटा चाहिँ कोसेढुङ्गाको रूपमा स्थापित हुने जुन एउटा अर्थतन्त्र छ, अर्थतन्त्रको बागडोर सम्हाल्ने चाहिँ व्यक्ति र नेतृत्व भनेको के हुन् भन्दा अर्थमन्त्री नै जवाबदेही हुन्छन्। र हरेक अर्थमन्त्रीले देशको विकास, समृद्धि र चाहिँ जनताको भाग्य र भविष्य निर्माण भन्दा पनि उनीहरूले आफ्नो व्यक्तिगत विकास र आफन्तहरूलाई पोस्नको लागि, बिचौलियालाई मिलाउनको लागि, भन्सार कर यावत कुरालाई छुट गराउनको लागि जनार्दन शर्माले अब भनौँ फुटेजसम्म चाहिँ के भन्दा लुकाएको, मुसाले खाएको अवस्था आएको एकातिर विद्यमान छ भने मूलत अहिले विष्णु पौडेल मूलत 52 सालभन्दा पहिला विशुद्ध सुकुम्बासीको रूपमा रूपन्देहीमा उनले चाहिँ अब जग्गा खरिद बिक्री गरेको अवस्था पनि थियो।
पक्कै पनि।
तथापि चाहिँ एउटा सुकुम्बासीले आज आएर चाहिँ भनौँ न अरबौँको चाहिँ प्रपर्टी जम्मा गर्नु भनेको राष्ट्र, जनता र दुनियाँको लागि अत्यन्त दुःखद र अत्यन्त चाहिँ लज्जास्पद, अत्यन्त चाहिँ के भन्दा यो लाज मर्दो परिस्थिति भएको हामीले यसलाई लिएका छौँ। यसै क्रममा हरेक चाहिँ जुन प्रधानमन्त्रीहरू बने, 5-6वटा प्रधानमन्त्री बन्दाको अवस्थामा जो जो अर्थमन्त्री थिए उनीहरूले चाहिँ के भन्दा आफ्नो प्रधानमन्त्रीकै निर्देशनमा देशको चाहिँ के भन्दा सम्पत्ति, तपाईँ र हाम्रो सम्पत्तिलाई दोहन गरे, भ्रष्टाचार गरे, जग्गा किने, प्लटिङ गरे, विदेशमा लगेर पनि पैसा जम्मा गरे, हरेक चाहिँ भनौँ बिचौलिया तस्करहरूलाई यसले चाहिँ भन्सार छुट दिए, कर छुट दिए, राष्ट्रिय अर्थतन्त्रलाई यिनले धाराशाही पारेर देशको यो चाहिँ गरिबी र चाहिँ दुर्गतिको सङ्घारमा ल्याउने नै के हुन् भन्दा यिनै पात्रहरू हुन्। व्यक्ति विशेषको चाहिँ हामीले विश्लेषण गर्नुभन्दा पनि हरेक चाहिँ अर्थमन्त्रीहरू कुनै पनि चोखा छैनन्। त्यसमा चाहिँ के भन्दा अहिले विष्णु पौडेललाई कानुनी रूपमा सम्पत्ति छानबिनकोमा भनौँ 30 करोड को भनौँ हिनाबिनाका कुराहरू लगायत विभिन्न कुराहरू छन्। अब चाहिँ के भन्दाखेरि अब भनौँ जग्गा जति पनि खाली जग्गाहरू छन् ती जग्गाहरूलाई यिनीहरूले क्रमशः चाहिँ के भने वैधानिक रूपमा यनै संशोधन गरेर चाहिँ के भन्दा व्यक्तिको नाममा बनाएको अवस्था पनि छ। यद्यपि चाहिँ के भन्दा भनौँ ललिता निवासको चाहिँ बालुवाटार प्रधानमन्त्री निवास जग्गाको सम्बन्धमा अब तत्कालीन चाहिँ के भन्दा प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल र चाहिँ विष्णु पौडेलको नाम नआएको अवस्था पनि होइन।
पक्कै पनि।
यसमा चाहिँ के भन्दा यो घटनालाई उजागर गर्नुको लागि चाहिँ हाल अख्तियारमा रहनुभएका सम्मानित अख्तियार प्रमुख प्रेम कुमार राईज्यूबाट यसको सुरुवात भएको अवस्था हो भने यसको अनुसन्धान चाहिँ तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूले चाहिँ गरेर उजागर गरेको अवस्था विद्यमान पनि हो। तथापि अहिले आएर के भन्दाखेरि अब यो चाहिँ के भन्दा भनौँ सम्पत्ति शुद्धिकरणमा छानबिनको दायरामा विष्णु पौडेललाई पक्राउ गरिएको अवस्था एकातिर छ भने सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब चाहिँ हामीले प्रतिवाद गर्छौँ भन्ने खालको चाहिँ गलत सन्देश दिएर जनतामा भ्रमित पारेको अवस्था एकातिर पनि छ। तथापि हाम्रो केपी शर्मा ओलीसँग कुनै आग्रह र पूर्वाग्रह होइन। उहाँको चाहिँ के भन्दा जीवनको उत्तरार्धमा आफ्नै मान्छे या आफै पनि त्यसमा संलग्न छु भने मलाई कारवाही गर्नुपर्छ। अब हामीले युगले चाहिँ परिवर्तन गरेका युवाहरूलाई साथ, सल्लाह, सहयोग, समर्थन र चाहिँ एउटा भनौँ एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्नेमा उहाँले चाहिँ के अरे प्रतिवाद गर्छौँ, आन्दोलन गर्छौँ, यावत कुराहरू चाहिँ के भन्दा निर्लज्जताको अब पराकाष्ठा प्रदर्शन गर्नुभएको छ। यद्यपि उहाँले यो गर्नु चाहिँ राम्रो पक्ष म चाहिँ ठान्दिनँ, तथापि चाहिँ हामीले कुनै प्रति पनि प्रधानमन्त्रीहरूलाई दोष लगाउनुभन्दा पनि तपाईँहरूले गरेका कुकर्महरू, राष्ट्रघातहरू, भ्रष्टाचारहरू, जग्गा जमिनका चाहिँ के भन्दा प्लटिङ र चाहिँ देशको सम्पत्ति नै दोहन गरेको अवस्थामा तपाईँहरू जिम्मेवार भएर तपाईँका चाहिँ भनौँ समकक्षी अथवा तपाईँका चाहिँ सेकेन्ड लेयरका चाहिँ मन्त्रीहरू, अर्थमन्त्रीहरू जो जो छन् सबैले चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर सहयोग गरेर सघाउ गर्नुपर्नेमा उहाँले चाहिँ प्रतिवादका कुराहरू आएका छन्। यसमा चाहिँ मेरो चाहिँ तर्कअनुसार उहाँ सचिएर चाहिँ अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि हो। र यहाँको प्रश्नको अन्तिम भनौँ न त्यो कुरा गर्दा यसमा के भन्दा सबै अर्थमन्त्रीहरू यसमा चाहिँ पर्छन्। यसमा बाबुराम भट्टराई पनि अर्थमन्त्री हुँदाको अवस्थामा केही घोटाला भएका अवस्था पनि छन्। तथापि चाहिँ माता तीर्थकोमा बाबुराम भट्टराई हुनुहुन्छ। अब तपाईँको चाहिँ पतञ्जलीमा चाहिँ अनुसन्धानमा रहनुभएको छ, पूर्व प्रधान माधव कुमार नेपालजी हुनुहुन्छ। अब चाहिँ व्हाइट बडी गिरी बन्धु टी एस्टेट, सेरा दरबार, एनसिएल यावत कुराहरूमा प्रचण्डजी, शेरबहादुरजी र सबैको चाहिँ के छ भन्दा यसमा संलग्नताको अवस्था आएको अवस्था पनि छ। अहिलेको चाहिँ एउटा भनौँ अहिलेको चाहिँ एउटा भनौँ देखिएको होइन, एउटा चाहिँ भयानक चाहिँ भ्रष्टाचारको चाहिँ काण्ड, पासपोर्ट चाहिँ काण्ड चाहिँ छताछुल्लो भएको अवस्था छ। त्यसमा विदेशी कम्पनी समेतका 4 जनालाई अनुसन्धानमा ल्याएको अवस्था पनि छ। यसमा चाहिँ आर्जु राणाको चाहिँ प्रत्यक्ष चाहिँ संलग्नता र चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि त्यसमा त निर्देशनका कुराहरू पनि अनुसन्धानमा आएका अवस्था छन्। तथापि अनुसन्धान भनेको गोप्य हुनुपर्छ, प्रमाणको आधारमा हुनुपर्छ। हामीले बालेन्द्र सरकारलाई के निवेदन गर्न चाहन्छौँ भने चाहे त्यसमा राष्ट्रपति नै किन्न परुन्, चाहे के भन्दा देशका राजा नै किन्न परुन्, राज संस्थाका व्यक्तिहरू पनि किन्न परुन्, पूर्व सचिव प्रमुख सचिव नै किन्न परुन्, तर के भन्दा कसैलाई छुट र चाहिँ के भन्दा कसैलाई काखा र कसैलाई लाखा पार्ने काम हुनु हुँदैन र यो सरकारले गर्दैन। तथापि यो कुराहरूमा चाहिँ के भन्दा संवेदनशील भएर राष्ट्रको सम्पत्ति जुन एउटा व्यक्तिगत रूपमा चाहिँ एउटा दुरुपयोग गरिएको छ, यसको छानबिनमा कोहीलाई पनि छुट हुनु हुँदैन। निर्मम भएर राज्यले यसमा प्रमाणको आधारमा, तर्कको आधारमा होइन, प्रमाणको आधारमा चाहिँ कारवाही गर्न सम्पूर्ण जनताहरूले साथ, समर्थन र सहयोग दिने पक्कै पनि छन्। यो चाहिँ एउटा के भन्दा सराहनीय पक्ष पनि हो। विष्णु पौडेलज्यूले गरेका चाहिँ भ्रष्टाचारका काण्डहरू, उहाँको चाहिँ आफ्नो चाहिँ जीवनशैली कस्तो थियो, म को थिएँ, म के भएँ र मैले आज अरबौँको चाहिँ प्रपर्टी देश र दुनियाँ, जनता र मातृभूमिलाई समेत ठगेर चाहिँ मैले चाहिँ भनौँ कमाएको रहेछु भन्ने कुराहरूमा उहाँले चाहिँ के भन्दा कानुनी रूपमा सहयोग गरेर आफूले चाहिँ गरेको चाहिँ गल्तीको चाहिँ कानुनी चाहिँ भनौँ कटघरामा दण्डित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो देश र जनताले चाहेको वर्तमान आवश्यकता पनि हो।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ भोलिको दिनमा राजसभाको सरकारले विष्णु पौडेल लगायतका अरू जस्तो तपाईँले अघि नाम लिनुभयो सबैलाई समात्छ भनेर विश्वस्त हुनुहुन्छ?
कोही होइन, भनौँ जति चाहिँ अर्थमन्त्री भए ती प्रधानमन्त्रीले भन्दा पनि बढ्ता चाहिँ देशको आर्थिक घोटाला गर्ने, देशलाई चाहिँ आर्थिक अनियमिततातिर धकेल्ने, देशलाई गरिबीको रेखामुनि तुल्याउने, आफ्ना मानिसहरूलाई दुईटा गाई पालेको भरमा 2 करोड चाहिँ के भन्दा कृषि अनुदान दिएर चाहिँ ब्रह्मलुट गर्ने यस्ता दर्जनौँ काण्डहरू लुकेका छन्। ती चाहिँ बिस्तारै चाहिँ पर्दाफास हुनेछन्। कतिपय सार्वजनिक जग्गाहरूमा चाहिँ लाल पूर्जा पनि प्राप्त गरेको अवस्था छ। अब यो बिस्तारै के भन्दाखेरि अब के भन्दा हरेक कुरालाई के भन्दाखेरि अब मैले भनिसकेँ, अब 35 वर्षसम्म रजगज र चाहिँ देशलाई लुटेको, देशलाई दोहन गरेको, भ्रष्टाचार गरेको, युवाको भाग्य र भविष्यमाथि खेलवाड गरेको, कृषकहरूलाई मानहानि गरेका, देशको चाहिँ हरेक सम्भावनाहरूलाई र अवसरहरूलाई पनि सदुपयोग गर्न नसकेका यी चाहिँ भ्रष्टाचारमा संलग्न हरेक व्यक्ति, मन्त्री, प्रधानमन्त्रीहरू, अब तपाईँको चाहिँ यसै गरी अर्थमन्त्रीहरू सबै कानुनी दायरामा एक एक गरेर आउने निश्चित नै छ। जतिसुकै यसमा चलखेल गरे पनि यो सरकारले कुनै पनि हालतमा छोड्दैन। किन भन्दा यो सरकारको अर्को सुनौलो पक्ष के छ भने हामीले भ्रष्टाचार हुन दिन्नौँ, भ्रष्टाचार पनि गर्दैनौँ। भ्रष्टाचार गर्नेलाई चाहिँ के भन्दा सुदन गुरुङ गृहमन्त्रीकै चाहिँ के भन्दा शब्दमा हामीले चाहिँ के भन्दा माटो मुनि गाडेको भए पनि उत्खनन गरेर खनेर ल्याएर चाहिँ कानुनी कटघरामा ल्याउँछन् भन्ने प्रतिबद्धता र बालेन्द्र शाहको चाहिँ राष्ट्रियता, राष्ट्रप्रतिको सद्भावपूर्ण चाहिँ के भन्दा भनौँ जुन व्यवहार देखिएको छ, यसले चाहिँ युवाहरूले अब चाहिँ भ्रष्टाचार गर्ने जोसुकैलाई पनि नछोड्ने चाहिँ निश्चित छ। हेर्नुहोस्,
तर यो कुरा विधिवत रूपमा भएको छ कि छैन भनेर विश्लेषण गर्दा नि केपीजी
होइन, मान्छेले त के हुन्छ भन्दा कुनै पनि व्यक्ति, कुनै पनि पार्टीको व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउँदाखेरि बालेन्द्र सरकारले अहिले स्ट्रङ बनाएका दुई तिनवटा चाहिँ भनौँ राज्यका अङ्गहरू स्ट्रङ भएको अवस्था छ। पहिलो सर्वप्रथम प्रेमकुमार राई, उहाँ शालीन व्यक्ति र नेतृत्व पनि हो, जसले जे भने पनि राष्ट्रवादी व्यक्तित्व पनि हो। उहाँ चाहिँ अलिक के भन्दा अख्तियार अनुसन्धान सक्रिय क्रियाशील भएर अगाडि बढेको छ। यसै क्रममा आजै म सुन्दै थिएँ आर्जु देउपाको घरमा चाहिँ सूचना टाँस गरेर चाहिँ के भन्दा पक्राउ र अनुसन्धानलाई भनौँ बोलाइएका कुराहरू पनि आएका छन्। यसै गरी तपाईँको चाहिँ सिआइबी, नेपाल प्रहरीको सशक्त अनुसन्धानमा काबिल चाहिने संस्था सिआइबी पनि के भन्दा क्रियाशील रहेको अवस्था छ। यसको बावजुद पनि त के भन्दा सम्पत्ति शुद्धिकरण पनि के भन्दा सक्रिय रूपमा अगाडि बढेको अवस्था छ। यी तीनवटा अङ्ग एकदम सक्रिय, निष्पक्ष, निर्भीक र चाहिँ कानुनी दायरा र प्रमाणको आधारमा अगाडि बढेमा अन्य चाहिँ कुनै पनि आयोग खडा गर्नुपर्ने आवश्यकता छैन। सबैलाई क्रमशः कारवाही हुने सुनिश्चित छ। यसमा चाहिँ जनताले अहिलेको सरकारलाई, बालेन्द्र सरकारलाई साथ, समर्पण, सुझाव, सल्लाह र खबरदारीसहित भनौँ अगाडि बढ्नु अहिले नेपाली जनताको राष्ट्रिय जिम्मेवारीको भूमिका पनि यहाँनिर चाहिँ के भन्दा रहनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र सबै नागरिकहरूलाई अपिल पनि हो। हामीलाई देशभन्दा माथि कुनै पार्टी पनि हुँदैन, व्यक्ति पनि हुँदैन, कुनै संस्था पनि हुँदैन। देश नै सबभन्दा ठुलो भएको हुनाले हामीले हाम्रा पार्टीभित्र रहेका हाम्रा आस्थाका धरोहर जोसुकै भए पनि यदि गल्ती गरेका छन् भने अक्षरशः यिनलाई के हुनुपर्छ, कानुनी रूपमा कारवाही हुनुपर्छ भन्ने हरेक नागरिकहरूमा एउटा चेतनाको चाहिँ चेतना र राष्ट्रिय कर्तव्य बोधको चाहिँ के भन्दा प्रत्याभूति अहिलेको समयको आवश्यकता पनि हो। यो आवश्यकतालाई सबैले महसुस गरेर वर्तमान सरकारलाई सहयोग गर्ने एउटा प्रण र सङ्कल्प र प्रतिबद्धतासहित अगाडि बढ्ने चाहिँ परिस्थिति पनि पक्कै आएको म ठान्दछु। हेर्नुहोस्,
तर केपीजी, गिरफ्तार गर्ने हो कसैलाई या पक्राउ गर्ने हो भने त्यो एउटा विधिवत रूपमा पनि अगाडि बढ्नुपर्छ होला। योभन्दा अगाडि पनि दुर्गा प्रसाईकै सन्दर्भमा पक्राउ पूर्जी जारी भएको थिएन होइन, तर अर्को दिन आएर पक्राउ पूर्जी दिएर उहाँलाई पक्राउ गरियो। त्यस्तै गरेर अहिले विष्णु पौडेलको सन्दर्भमा पनि भनिन्छ सुर्खेतमा उहाँलाई पक्राउ पूर्जी जारी नभइकन जब उहाँलाई काठमाडौँ ल्याइयो त मात्र पक्राउ पूर्जी जारी गरेर पक्राउ पूर्जी दिएर भनौँ न विधिवत रूपमा अगाडि बढेको भनिएको छ कि एकाएक सबैलाई गिरफ्तार मात्र गर्ने, विधिवत रूपमा पनि नबढ्ने, यो सरकारले निकास दिन सक्ला त यसरी समात्दै छोड्दै समात्दै छोड्दै गरेर?
अब के छ भन्दा यसमा के छ भन्दा कानुनी दायरामा हरेक भनौँ व्यक्ति अथवा संस्था भनौँ सम्बन्धित निकाय र सरकार आउनु पनि पर्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीको गिरफ्तारी छुट्टै खालको थियो। अब किनभने उहाँको भिडभडक्काको हिसाब किताबमा असुरक्षाको दृष्टिकोणले अब त्यहाँ त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई बन्देज गराइएको अवस्था त्यो थियो भने यो चाहिँ विशुद्ध के भन्दा राष्ट्र, जनता, मुलुक, माटोसँग गाँसिएको अहम र अर्थपूर्ण र चाहिँ आर्थिक घोटालाको प्रकरण हो। यसमा के हुन्छ भन्दा अहिले कानुनले चाहिँ के गरेको छ भन्दा तपाईँले जरुरी चाहिँ के भन्दा पक्राउ पुर्जी, जस्तै कसैलाई चाहिँ इमर्जेन्सी भनौँ तत्काल पक्राउ गर्नु पर्यो भने प्रहरीले नै के भन्दा जरुरी चाहिँ पक्राउ पुर्जी दिएर कानुन त अदालतबाट चाहिँ भनौँ पक्राउ वारेन्ट पुर्जी ल्याउने चलन पनि छ। त्यो चलन अन्तर्गत सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान क्रममा जाँदाखेरि दीपक भट्ट जुन एउटा भनौँ देशलाई प्रधानमन्त्रीभन्दा पनि माथि रहेर जुन उनले चाहिँ भनौँ विभिन्न ठेक्का पट्टा यावत कुराहरूमा संलग्नताका कुराहरू देखिएमा यदा कदा चाहिँ के भन्दाखेरि त्यो अनुसन्धानको क्रममा पनि चाहिँ के भन्दा विष्णु पौडेलको नाम पनि आयो र उनको सम्पत्ति हरेक कुराको उनको चाहिँ चल अचल सम्पत्तिका कुराहरू, उनी सुकुम्बासी भएका कुराहरू, पछि आएर हुकुमबासी भएका कुराहरू, यावत कुराहरूलाई अनुसन्धान गर्दा बिघौँ बिघा जग्गाहरू उनको भनौँ ले चाहिँ अर्काको नाममा राखेका, कतिपय आफ्नै नाममा भएका कुराहरूलाई जस्टिफिकेसन गरेर प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरणबाट पक्राउ पुर्जी जारी भयो। जारी भए पश्चात के हुन्छ, पक्राउ पुर्जी जारी भएपछि तपाईँले वेट गर्दैन त मान्छे कहाँ छ भनेर, जहाँ छ त्यहीँबाट नि के हुन्छ भन्दा एरेस्ट गर्ने कानुनी प्रक्रिया
भनेपछि रातारात पक्राउ गर्न पनि पाइयो होइन त?
पाइयो। त्यसमा चाहिँ के छ भन्दाखेरि वारेन्ट जारी भएपछि पाइयो। रातारातको अवस्था त मैले यहाँलाई पहिले पनि हाम्रो संवाद भएको अवस्था हो। जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई समयावधिका कुराहरू पनि हुन्छन्। सूर्यास्तपछि पक्राउ गर्नु हुँदैन, घर खान तलासी गर्नु हुँदैन, सूर्योदय भित्रै गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। तथापि चाहिँ एउटा के हुन्छ, अपराधको ग्रेभिटी, अपराधको मापदण्ड तौल कति छ, त्यो तौललाई आधार मानेर प्रमाण नष्ट हुन सक्छन्। यदि इन्फर्मेसन लिकेज भयो भने प्रमाण नष्ट हुन सक्छन् भन्ने हिसाब किताबमा प्रहरीले चाहिँ के भन्दा पक्राउ गरेर कानुनी चाहिँ हिरासतमा ल्याएर थप अनुसन्धान गर्छ। यो विधि विधान, सिस्टम, रीति थिति र चाहिँ नियमअनुसार पक्राउ गरेको अवस्था हो। उहाँले पक्राउ कताबाट पक्राउ गरियो भनियो, तथापि के भने जहाँ भए पनि जब चाहिँ के भन्दा उहाँलाई चाहिँ उहाँबाट गल्ती भएको छ, उहाँलाई चाहिँ यो मुद्दामा चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने खालको किटान र सबुत प्रमाणले चाहिँ घेरेमा त्यो चाहिँ के भन्दा पक्राउ गर्ने चाहिँ एउटा पद्धति र सिस्टम कानुनले दिएको, कानुनले प्रत्याभूति गरेको पक्कै पनि छ। हेर्नुहोस्,
जस्तो अब को को चाहिँ पक्राउ पर्ने हो त? किन भन्दा नि अर्को मुद्दा के पनि आइरहेको छ भन्दा सुदन किराँती, अहिले अर्को साउसँग जोडिएको सुदन किराँतीले योभन्दा अगाडि पर्यटन मन्त्री हुँदाखेरि पशुपतिको जलाउने मेसिनमा पनि घोटाला गरेको भनेर अगाडि आइरहेको छ कि अब कस्तो पात्रहरू चाहिँ पक्रिन्छ?
पशुपतिको अब सुदन किराँतीज्यूको के छ भन्दाखेरि पर्यटन मन्त्री हुँदा पशुपति विकास कोष अन्तर्गत रहेको दाह चाहिँ संस्कार गर्ने मिसिन खरिद गर्दा 10 करोड हो कि 10 अरब के करोड जस्तो लाग्छ मलाई, घोटाला काण्डमा उहाँको संलग्नता भएका कुराहरू विगतमा मिडियामा आएको अवश्य पनि हो। तथापि चाहिँ के भन्दा भनौँ हावा नआइकन पात त हल्लिन्न, तथापि उहाँको पनि संलग्नता कुराहरू होलान्। अहिले अमरेश कुमार सिंह जो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेतृत्व पनि हुन्, उनको पनि दीपक भट्टको कनेक्सनमा चाहिँ इन्भेस्टिगेसनको दायरामा आउन सक्ने कुराहरू मिडियामा आएका छन्।
सिंह,
तथार्थ के भन्दा पार्टीको चाहिँ अब संसद भए पनि मन्त्री भए पनि मैले भनिसकेँ, जोसुकै भए पनि टप अफ the लेभलकै चाहिँ व्यक्ति र नेतृत्व भए पनि के हुन्छ, गल्ती गरेको छ भने कारवाहीमा चाहिँ अवश्य पनि यो सरकारले पहिलाको जस्तो क्षमादान र आफ्ना मान्छेलाई बचाउने काम चाहिँ हुँदैन, चलखेल पनि हुँदैन। यसमा दुधको दुध पानीको पानीको हिसाब किताबमा अपराधकर्मीलाई जे जस्तो चाहिँ भनौँ घटनाक्रममा चाहिँ संलग्न छन् तिनलाई पक्राउने पक्कै पनि हुन्छ। र तपाईँले को को पक्राउ होला भन्नुहुन्छ भने सम्पूर्ण चाहिँ के भन्दा प्रधानमन्त्रीहरूको देखिएकै अवस्था छ, सम्पूर्ण अर्थमन्त्रीहरूको पनि देखिएकै अवस्था छ। तत्कालीन सबै गृहमन्त्री, वन मन्त्री जति छन् नि मन्त्रीहरू, अब भनौँ त्यसमा चाहिँ ब्युरोक्राट्सका चाहिँ सचिवसम्मका कुराहरू पनि आउन सक्छन्, किनभने उच्च स्तरीय कर्मचारीको पनि संलग्नता नभइकन भ्रष्टाचार र चाहिँ आर्थिक अनियमितता हुँदैन। त्यसैले के हुन्छ भन्दा 2046 सालदेखि चाहिँ तपाईँको चाहिँ सुशीला कार्की को सरकार बढ्नुभन्दा पहिला केपी शर्मा ओलीज्यूको भनौँ कार्यकालसम्मका सबै मन्त्रीहरू त्यतिखेर त आफ्नो भागबन्डाको लागि तपाईँको चाहिँ एउटा चाहिँ सङ्घीय केन्द्रीय मन्त्री, तपाईँको चाहिँ राज्य मन्त्री, सहायक मन्त्रीसम्म हेर्नु, एउटा मन्त्रालयमा 3टा मन्त्रीसम्म राख्ने प्रचलन थियो। त्यो एक प्रकारको भागबन्डाको अवस्था पनि हो। यसले देशको अर्थतन्त्रमा ठुलो चाहिँ धक्का दिएको अवस्था थियो। त्यसैले मध्यनजर राखेर अहिलेको चाहिँ भनौँ सरकारले जुन एउटा महाधिवेशनबाट एउटा प्रशासनिक र राजनैतिक एउटा दस्तावेज पारित गर्यो, त्यसमा म चाहिँ हर्षित छु। किन भन्दा यो सेतो हात्ती यो चाहिँ प्रदेश चाहिँ के भन्दा नेपालले धान्न सक्दैन। यो पार्टीलाई भर्ती केन्द्र गरेर पाल्ने चाहिँ एउटा चाहिँ स्थायित्व दिएका चाहिँ भनौँ प्रदेशहरूलाई खारेज गर्ने, स्थानीय तहलाई स्ट्रङ र चाहिँ के भन्दा निर्दलीय बनाउने र सङ्घीय केन्द्रीय सरकारलाई के भन्दाखेरि बलियो बनाउने, मजबुत बनाउने र निर्वाचित सांसदहरू मन्त्री बन्न नपाउने जस्ता यी चाहिँ कुराहरूले के हुन्छ भन्दाखेरि अब देशमा केही न केही परिवर्तनको चाहिँ के भन्दा एउटा चाहिँ आशा झल्किएको चाहिँ पक्कै पनि हो। राम्रो कार्यलाई हामी सबैले समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। सधैँ विरोधको विरोध गरेर के हुन्छ भन्दाखेरि अब मान्छेको एउटा मानस पटलमा नै नकारात्मक चाहिँ भाइरसहरू चाहिँ दौडिरहेको हुन्छ। राम्रा कामहरूलाई समर्थन गर्ने बानी सबैले बसाल्नुपर्छ। राष्ट्र नै बनाउने हो, राष्ट्र निर्माण गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, बिचौलाहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने हो र देशको चाहिँ समुन्नति र युगान्तकारी परिवर्तन गर्ने हो। युवाको भाग्य र भविष्यमाथि चाहिँ के भन्दा अब एउटा निर्णायक चाहिँ भूमिकासहित चाहिँ उनीहरूलाई चाहिँ यो देशमा स्थापित गर्ने वातावरण सिर्जना गर्ने हो भने यहाँ पार्टी प्रतिपक्ष भन्दा पनि साझा रूपमा साझा एजेन्डा लिएर देशको विकास र समृद्धिको पक्षमा अगाडि हामी किन नबढ्ने भन्ने कुरा राष्ट्रभाव सबै व्यक्ति र नेतृत्वमा आउनु अहिले समयको चाहिँ माग पनि रहेको म ठान्दछु। हेर्नुहोस्,
जस्तो अमरेश कुमार सिंहको हकमा कुरा गर्नु पर्दाखेरि कति उहाँमाथि प्रतिशोध त साधिएको होइन, किन भन्दा जब उहाँले बालेन शाहको विरोध सदनबाटै गरे तब उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा भनौँ न छानबिन गरियो, यो गरियो, त्यो गरेर उहाँ अधिवेशनमा उपस्थित भएका छैनन् कि उहाँमाथि प्रतिशोध साधेको होइन प्रतिशोध।
अब यसो हो, उहाँलाई अधिवेशनमा नआउनुहोस् भनेर चाहिँ बन्देज गरेको अवस्था पनि होइन। म जिम्मेवार नागरिक पनि हो। देशको युवा अहिलेको सदनमा चाहिँ नि गगनको आवश्यकता थियो। हेर्नु, जेसुकै भए पनि गगन कुमार थापाको आवश्यकता थियो, प्रखर वक्ता पनि हो। र उसले चाहिँ नि के भन्दा हामी चाहिँ दास र चाहिँ गोठाला पनि होइनौँ। हामी चाहिँ के भन्दा आफ्नो नेतालाई पनि के गर्नुपर्छ भन्दा सजग बनाउनुपर्छ। हामीले इतिहासको कालखण्डमा धेरै गल्ती गऱ्यौँ, तथापि हामीले चाहिँ के भन्दा हाम्रो नेतामाथि औँलो ठडायौँ। तपाईँले पनि आफ्नो नेताहरूले चाहिँ गल्ती गर्छन् भने तपाईँ चुप्प लाएर नबस्नु, सचेत र सजग र ध्यान आकर्षण गराउनु हरेक पार्टीका चाहिँ कार्यकर्ता समूहहरूको कर्तव्य र दायित्व हो। त्यसैले हामीबाट पनि लेसन सिक्नुहोस् भनेर र सारगर्भित चाहिँ के भन्दा रासोपाको महाधिवेशनमा गगनज्यूले चाहिँ अत्यन्त भावपूर्ण चाहिँ अभिव्यक्ति दिएको अवस्था पनि छ।
र त्यो कारणले चाहिँ के भन्दा गगन कुमार थापा त्यो अहिलेको संसदमा उपस्थिति हुनुपर्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको अवस्था पनि हो। अमरेश कुमार
तर डीएसपी साहब, सदनबाट विरोध गरियो भने त प्रतिपक्ष जसरी विरोध गरौँ भने पनि भोलिको दिनमा सरकारले दबाउने हो कि थिच्ने हो कि, जस्तो आफ्नै पार्टीको पात्र र अमरेश कुमार सिंहलाई पनि त दबाइएको छ नि त अहिले त विरोध गर्ने बित्तिकै।
होइन, दबाइएको भन्दा पनि होइन, अमरेश कुमार सिंहज्यू भर्खर 3 महिना चल्दैछ सरकार। उहाँले चाहिँ उहाँ चाहिँ नि बालेनको एक प्रकारको बालेन्द्र शाहको फ्यान पनि हो। यदि बालेन्द्र शाहले चाहिँ नि के भन्दाखेरि देशको प्रधानमन्त्री बनेनन् भने म चाहिँ झुन्डेर आत्महत्या गर्छु, सुसाइड गर्छु भनेर पनि उहाँले भनेर त्यो खालको चाहिँ रणनीतिबाट चाहिँ गगन कुमार थापालाई सर्लाहीबाट हराएर चाहिँ नि उहाँले चाहिँ अत्यधिक मतबाट विजय प्राप्त गर्नुभयो। तथापि उहाँ चाहिँ के त भन्दा विगतमा विवादास्पद चरित्रको अवस्था पनि देखिन्थ्यो। उहाँले चाहिँ भारतीय रसँगको चाहिँ समन्वयात्मक भूमिका र तत्कालीन गिरिजा प्रसाद कोइरालालाई पनि भारतमा चाहिँ जाने आउने सवालमा उहाँको निर्णायक भूमिका हुन्थ्यो भन्ने कुरा पनि विगतको इतिहासले समीक्षा गरेको पक्कै पनि हो। तथापि अहिले आएर उहाँले चाहिँ के त भन्दाखेरि उहाँको उत्कण्ठा के थियो भन्दा बालेन्द्रलाई जय जय गरे पश्चात उहाँले देशको भाइटल, हेर्नुहोस्, सत्य बोल्नुपर्छ, सत्यलाई लुकाएर लुकाइँदैन, एकछिन लुकाउनु होला, दबाउनु होला, साइड लगाउनु होला, तर सत्य एकछिन परास्त गर्नु होला। जीवनमा सत्य चाहिँ कहिले पनि पराजित हुन सक्दैन। त्यसैले बालेन्द्र शाहको भनौँ भजन कीर्तन उहाँले राम्रो गाउनुभयो। त्यो गाए पश्चात उहाँलाई कम्तीमा चाहिँ उहाँको उत्कण्ठा के थियो भन्दा देशको गृह प्रशासन, गृहमन्त्री बन्ने एउटा उत्कण्ठा थियो, उहाँले पाउनु भएन। त्यो कारणले विरोधमा, हल्का विरोधमा लाग्नुभएको थियो। अहिले आएर खुलै विरोधमा लाग्नुभयो। महाधिवेशनमा पनि अब उहाँलाई कुनै वारेन्ट जारी भएको अवस्था त छैन, उहाँ चाहिँ जानु भएन। तथापि चाहिँ के भन्दा अमरेश कुमारले चाहिँ एउटा विगतको चाहिँ सदनमा नाङ्गै भएर देश, मुलुक र राष्ट्रको लागि चाहिँ बोलेको व्यक्तित्व चाहिँ र नेतृत्व पक्कै पनि हो, विरोध गरेको व्यक्तित्व पनि हो। उहाँका चाहिँ विगतको चाहिँ भनौँ गठबन्धन सरकार हुँदाको अवस्थामा उहाँले दिएका अभिव्यक्तिहरू अर्थपूर्ण थिए, त्यसलाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि चाहिँ के भन्दा अब अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहलाई चाहिँ के भन्दा पदीय उत्कण्ठा हो भने अहिले पदको उत्कण्ठा भन्दा पनि सबै मिलेर राष्ट्र बनाऊ। जब तपाईँको 18वटा मन्त्री छ भने अब 282वटालाई मन्त्री दिएर त सकिँदैन। त्यसमा चाहिँ त्याग, तपस्या र टेक एन्ड गिभ र चाहिँ समर्पण, आस्था र चाहिँ के भन्दाखेरि स्थिरता र चाहिँ प्रतीक्षा गर्न सक्नुपर्छ। आलो पालो सबैले मौका पाउँछन् भने अहिले तपाईँको 3 महिना भएको छैन, 100 अब 100 दिनको चाहिँ के भन्दा कार्यपत्र बालेन्द्र शाहले भुइँचालो ल्याएर चाहिँ भनौँ सदनमा प्रतिवाद गर्छन्। उनले अध्ययन गरिरहेका छन् हरेक व्यक्तिको, हरेक नेताको विगतमा गएका करतुतहरू, भ्रष्टाचार, अनियमितता, भनौँ विभेदका कुराहरूलाई क्रमशः चाहिँ के 100 दिनको चाहिँ आफ्नो कार्यकालको म्यान्डेटमा चाहिँ एउटा चाहिँ भुइँचालो ल्याउने चाहिँ पक्कै छन् र उनले चाहिँ आन्तरिक अनुसन्धान गरिरहेका छन्। अमरेश कुमार सिंह तपाईँले गल्ती गर्नुभएको छैन भने आफ्नो पार्टीलाई विरोध गर्नु भएन, विरोध गर्ने समय नै आएको छैन म भन्छु। विरोध त हामीले पनि गर्छौँ नि। बालेन्द्र शाहले राष्ट्रघात गरेको खण्डमा, बालेन्द्र शाहले के भन्दाखेरि विदेशी कूटनैतिक चाहिँ परिस्थितिलाई पनि हाम्रो देश अनुकूल नगरेको खण्डमा, अर्थतन्त्रलाई चाहिँ चलायमान नगरेको खण्डमा अथवा चाहिँ देशप्रति घात गर्ने चाहिँ अभिव्यक्ति र काम आएको खण्डमा त हामीले प्रत्यक्ष नै के भन्दा प्रतिवाद नै गर्छौँ। किन भन्दा हामी एउटा जिम्मेवार नागरिक पनि हो, यो देश मेरो पनि हो, मेरो पनि हक लाग्छ, तपाईँको पनि हक लाग्छ। यहाँ कसैले के भन्दाखेरि आफ्नो मनमौजी तरिकाले राष्ट्रलाई उधोगतिमा लैजान कसैले पनि मिल्दैन। किन भन्दा यो कसैको चाहिँ के भिर्ता पनि होइन, कसैले श्रीमतीले ल्याएको दाइजो पनि होइन, कसैले दिएको उपहार पनि होइन। यो देश त हाम्रो चाहिँ के भन्दा सम्पत्ति हो, हाम्रो घर हो। यो घरमा रहेका परिवारले यदि गल्ती गर्छन् भने उनलाई चाहिँ कानुनी रूपमा, सामाजिक रूपमा हामीले बहिष्कार गर्ने, प्रतिवाद गर्ने त हाम्रो चाहिँ कर्तव्य पनि हुन जान्छ। त्यसैले यो कुराहरूलाई भनौँ यसरी चाहिँ एउटा पार्टीभित्र रहेको जिम्मेवार एउटा व्यक्तिले जिम्मेवारीपूर्ण तरिकाले प्रस्तुत हुनुपर्नेमा जुन एउटा नकारात्मक अभिव्यक्तिबाट अगाडि बढेका अवस्था छन्, त्यो देश, दुनियाँ र स्वयं आफ्नो चारित्रिक परिस्थितिबाट पनि प्रतिकूल भएको म ठान्दछु। हेर्नुहोस्,
तर एक हिसाबमा हेर्ने हो भने राजसभाभित्रका केही नेतृत्वहरूलाई पनि या भनौँ न जिल्लामा खटेका पात्रहरूलाई पनि प्रतिशोध साधिएको भनेर अगाडि आइरहेका छन् क्या। जस्तो विभिन्न पात्रहरूले आफ्नो प्रतिनिधि कार्डै पाएको छैनन्, जसले रवि लामिछानेको विरोध गर्यो, जसको नाम लिस्टमा थियो निर्वाचनको लागि उनीहरूको नाम हटाइएको छ। अमरेश कुमार सिंहको त घटना यथावत छँदैछ, जब उनले बोल्न थाले त मात्र उनीमाथि सम्पत्ति शुद्धिकरण खोजिन थालियो होइन, त्यसरी अगाडि बढ्न थालियो। भनेपछि विरोध गर्ने बित्तिकै सरकारले चुपचाप लगाइदिने हो, चुपचाप घन्टी छाप भने जस्तै
होइन। यस्तो भएमा के भन्दाखेरि तपाईँको चाहिँ नि अब भनाइ र गराइमा चाहिँ अब हामीले सुनेपछि त्यो हिजो हेर्नुहोस् न, अब चाहिँ टिका सङ्ग्रौला र ज्वाला सङ्ग्रौलाको नाममा ज्वाला सङ्ग्रौला हटाएर चाहिँ अब तपाईँको त्यहाँ विवाद जन्म्यो होइन। त्यो अब नियत बस हो या बदनियत बस हो, एउटा चाहिँ जसले चाहिँ विगत चाहिँ पार्टीमा नहुँदादेखि नै समाजसेवादेखि लिएर विभिन्न चाहिँ भनौँ जापानसम्म बसेर राष्ट्रको चाहिँ हित उन्नति र चाहिँ आवाजविहीनको आवाज बनेर चाहिँ समाजसेवी गरेको एउटा जागरुक र रवि लामिछानेको हरेक चाहिँ भनौँ कदममा कदम साथ मिलाएर एउटा नारीले आफ्नो दुई बहिनी दुई दुधे बालकलाई चाहिँ घरमा जिम्मा दिएर त्यत्रो सङ्घर्ष गरेको नारीलाई अब भनौँ त्यहाँ केन्द्रीय सदस्यबाट पनि पराजित गर्नको लागि त्यो खालको परिस्थिति जन्म्यो। तथापि चाहिँ के भन्दा उनको सत्कर्मले चाहिँ उनी विजयी पनि भए र चाहिँ सहमहामन्त्रीमा उठ्ने कुराहरू थियो। अब चाहिँ साथीहरूले सहयोग गर्छु भनेर पनि त्यो आफू ब्याक पनि भए। तथापि त्यहाँभित्र पनि खिचलो नभएको चाहिँ होइन। हेर्नुहोस्, त्यहाँ द्वन्द्वात्मक एउटा परिस्थिति चलेको अवस्था छ। यो द्वन्द्वलाई र यो द्वन्द्वलाई के भन्दा राष्ट्रिय शक्तिको रूपमा एक ढिक्का भएर अगाडि जानु बाहेक विकल्प छैन। पार्टीभित्र गएर द्वन्द्व गर्नुपर्छ, प्रतिविरोध गर्नुपर्छ, तर सही सत्य आधारमा, तथ्यको आधारमा गर्नुपर्छ। यहाँ त रवि पक्ष र बालेन पक्ष पनि भन्ने खालका कुरा पनि देखियो नि त।
गुट र उपगुट भनेको कुराहरू यथावत छ।
आए त्यहाँभित्र पनि धेरै खालको चलखेलका कुराहरू पनि आए। त्यसले गर्दाखेरि त्यो चाहिँ के भन्दा अहिले पार्टीले सुझबुझपूर्ण बुद्धिमत्तापूर्ण निर्णयबाट अहिले पार्टीलाई फुट्नबाट जोगायो, देशमा जोगाएकै हो, किनभने लागेकै हो, विदेशी पनि लागेको छ, यहाँ विभिन्न खालका जासुसी संस्था पनि लागेका छन्, स्वयं चाहिँ पुराना पार्टीका व्यक्ति र नेतृत्व पनि लागेको अवस्था छ, चौतर्फी चाहिँ एट्याकमा यो पार्टी नै परेको अवस्था छ।
जोगाएकै हो।
तथापि चाहिँ यसलाई यो दुर्घटनाबाट यो पार्टी बच्यो। यो देश र दुनियाँ र नेपाली जनताको लागि एउटा सौभाग्यपूर्ण वातावरण भएको म चाहिँ ठान्दछु। तथापि चाहिँ के त भन्दा विवाद चाहिँ आउँछन्। अब एउटा घरमा अब छोरा र छोरी त मिल्दैन, दुईवटा बालबच्चालाई मिलाउन त सकिँदैन भने यो त राष्ट्र मिलाउने पार्टी त्यत्रो चाहिँ ठुलो सङ्गठन भएको पार्टी सरकारमा गएको पार्टीलाई मिलाउन त अब धेरै खालको चाहिँ कसरत गर्नुपर्छ। तथापि चाहिँ तीभित्र रहेका एक दुईजना बाहेकका सबैले चाहिँ के भयो आत्मसात गरेर पार्टीलाई चाहिँ एक ढिका भएर अझै चाहिँ सँगै शक्ति कलौी, युनिटी is the strength, हामी फुट्नु हुँदैन, जुटेर यो देशलाई बनाउनुपर्छ, जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ, ती गरिब दुखी जनताहरूको अनुहारमा हाँसी छाउनुपर्छ, राष्ट्र निर्माण हुनुपर्छ। वीर गाथाले चाहिँ आर्जन गरेको, सृजित गरेको राष्ट्रलाई विश्वको वीर गोर्खाली भनेर चिनिएको राष्ट्रलाई हामीले अझै शक्तिशाली बनाउनुपर्छ भन्ने जुन एउटा मेन्डेट दियो यो पार्टीले, त्यस मानेमा सबै चाहिँ भनौँ सम्मानित निर्वाचित भएका सभापति लगायत सबैमा चाहिँ हामीले चाहिँ यहाँको मिडियाद्वारा शुभकामना र ऐतिहासिक कार्यकालको चाहिँ भनौँ बधाई तथा शुभकामना पनि नदिइरहन सक्दैन। हेर्नुहोस्,
हामी अब संवादको लगभग लगभग अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, जस्तो आश गर्नुभएको छ राजसभा सरकारले एकाएक देशलाई परिवर्तन गर्छ, अबको अन्तिम विकल्प, यसपछि त अब कुनै विकल्प छैन भनेर पनि विभिन्न राजनीतिक विश्लेषकहरू उत्रिरहेका छन्। आश गर्नुभएको छ रासपाले नै देशको विकास गर्न सक्छ भनेर?
होइन, अब यस्तो के छ भन्दा divine power is the last and first power भन्छ कि, प्राकृतिक ललाई त कसैले पनि उ गर्न सक्दैन। डिभाइन पावर नेचुरल ल भनेको त यो त के भन्दा चलिआएको कुरा हो। जब पृथ्वी ध्वस्त होला तब जाला, नभए त्यो नेचुरल ल त हामीमा छ। तथापि चाहिँ के हुन्छ भन्दाखेरि अनेक विश्लेषक विद्वानहरू जो उहाँ हुनुहुन्छ उहाँलाई सम्मान छ, तथापि विद्वान र विश्लेषकहरूको के भयो भन्दा यो सरकारलाई नै गिराउने, विभिन्न खालका चाहिँ आक्षेप लगाउने, विभिन्न खालका आरोप लगाउने र विरोध बाहेक चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा देखिनँ कतिपय अवस्थामा। तथापि चाहिँ के भन्दा अहिलेको सरकारले नै यो देशलाई परिवर्तन, विकास, समृद्धि र सुरक्षा गर्न सकेन भने अब कुनै पनि सरकारले यो देशलाई सुरक्षित र संरक्षित गर्न सक्दैन। That is my guaranteed चाहिँ ओपिनियन हो। हेर्नुहोस्, दोस्रो कुरो के हुन्छ भन्दा 5 वर्षमा उसले यो अगाडि बढ्छ। कल कारखाना, सडक सुरक्षा, शिक्षा, टेक्नोलोजिकल होइन भनौँ आइटीका प्रयोगहरू, प्राविधिक शिक्षाका कुराहरू, किन भन्दा अहिले चाहिँ विकास र अनुसन्धानको लागि चाहिँ एउटा चाहिँ अनुसन्धान प्रवर्धन चाहिँ मन्त्रालय पनि खडा गरेको अवस्था पनि छ, युवाहरूलाई स्वरोजगार दिने व्यवस्था पनि छ। यो देशलाई परिवर्तन, विकास र समृद्ध बनाउन यो सरकारले सक्दैन भने कुनै पनि सरकारले सक्दैन, यो चाहिँ ग्यारेन्टेड हेर्नुहोस्। र यसरी चाहिँ राम्रो काम गर्दै हो भने यसको आयु भनेको चाहिँ भनौँ 25-30 वर्ष जान सक्छ। किन भन्दाखेरि यिनीहरूमा लोभ छैन, भ्रष्टाचार गरौँ, पैसा कमाऊ भन्ने खालको चाहिँ हुटुटी चाहिँ मैले देखेको छैन अहिलेसम्मको कुरामा। किन सबै विज्ञ छन्, योग्य छन्, सक्षम छन्, युवा छन्। अब त्यहाँ 25 वर्षदेखि 40 वर्षसम्मका मात्रै युवै युवाको चाहिँ त्यहाँ समुदाय छ। युवामा एउटा हुटुटी हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ। सुदन गुरुङकै कुरो हेर्नुहोस् होइन, उनमा चाहिँ भनौँ विभिन्न खालको आरोप प्रत्यारोप आए पनि पुनः गृहमन्त्री भएर एउटा चाहिँ आफ्नो चाहिँ अदम्य साहसको साथ अगाडि बढेका छन्। त्यसैले यो सरकारलेबाट चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र चाहिँ नेपाली जनताको चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गर्दैन भन्ने मलाई चाहिँ विश्वास छ। तथापि अहिलेको परिप्रेक्ष्यमा भनौँ रवि लामिछाने, सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, सुदन गुरुङलाई सेक्युरिटी थ्रेटबाट उनी चाहिँ के भन्छ चौतर्फी घेरामा भएको हुनाले सेक्युरिटी पार्टलाई चाहिँ विशेष मजबुत बनाउनु पर्छ भन्ने चाहिँ ध्यान आकर्षण पनि यहाँको मिडियाबाट अहिलेका सरकार प्रमुख समेतलाई दिन म चाहन्छु। हेर्नुहोस्,
अहिले देशको निकै महत्त्वपूर्ण विषय साथसाथै विष्णु पौडेल प्रकरण समात्ने कार्यमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व डिएसपी केपी शर्मा पन्थीजी। केपीजी, समय दिनुभयो समाजलाई धेरै धेरै
धन्यवाद। जय जननी, जय मातृभूमि।